दर्शकवृन्द नमस्कार। टियु क्रिकेट मैदानको अर्को महत्त्वपूर्ण अपडेटसहित उपस्थित भएका छौँ। आज 29औँ दिन टियु क्रिकेट मैदानको अपडेट के छ भन्ने विषय आज समावेश गर्दै लगातार जसो हामी उपस्थित भइरहेका छौँ। अन्य दिनभन्दा केही ढिला अपलोड हुनेछ भिडियो, त्यसको लागि हामी माफी चाहन्छौँ, तर महत्त्वपूर्ण र सबै सूचना उपलब्ध गराउनेछौँ भन्ने हामी तपाईँलाई विश्वस्त दिलाउन चाहन्छौँ। टियु क्रिकेट मैदान आज कसरी निर्माण भइरहेको छ, कामको गति कहाँ पुग्यो र यहाँ चाहिँ प्यारापिटतर्फ के भइरहेको छ, 23,000 स्क्वायर फिटतर्फ कस्तो काम भइरहेको छ, पाइलिङ के भइरहेको छ, फ्लड लाइट के के भइरहेको छ, यहाँ चाहिँ विभिन्न पदाधिकारीहरू र यहाँ निर्माण पक्षले के के भनिरहेको छ, सारा कुराहरू समेटेर यो भिडियो सामग्री तयार छ। सबै इन्फर्मेसन आउने हुँदा तपाईँले पुरै भिडियो हेर्नुहोला। हेरिसकेपछि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला, भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अन्त्यमा यो विषय रह्यो र आज हामी तपाईँलाई 23,000 स्क्वायर फिटतर्फबाट यहाँको सामग्री उद्घाटन गर्न चाहन्छौँ। सामग्री अन्तर्गत भिडियो सामग्री कस्तो भइरहेको छ हेर्नुहोला। 23,000 स्क्वायर फिटतर्फ चाहिँ यो कलमको काम भइरहेको छ, पिलरहरूको काम भइरहेको छ र पिलरहरू अलमोस्ट यहाँ चाहिँ कङ्क्रिट गर्ने कामहरू लगभग लगभग समापन नजिक पुगिसकेको छ। फुटिङका काम सम्पन्न भइसकेपछि यी कामहरूले तीव्रता पाएको हो र यो काम पनि समापन नजिक हुँदै गर्दा आज टियु क्रिकेट मैदानको रौनक अर्कै थियो, छुट्टै थियो। काम भइरहेको छ लगातार तीव्र गतिमा, कामदारहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै गएको अवस्था रहेको छ र काम लगातार निरन्तर रूपमा यसरी भइरहेको छ। 23,000 स्क्वायर फिटतर्फको दृश्य हामी तपाईँलाई विभिन्न एङ्गलबाट देखाउँछौँ र हेर्नुहोला, तपाईँहरू आफै पनि महसुस गर्न सक्नुहुनेछ हिजोको भन्दा आजको काम, आजको भन्दा भोलिको काम र पर्सिको काम के फरक पाउनुहुनेछ भन्ने विषय तपाईँले थाहा पाउनुहुनेछ। र एक महिना पुरा लगभग भएको अवधिमा कामको गति अब बढाउनु पर्ने हुन्छ। यतिले मात्र चाहिँ अब कामलाई अझै चुनौती थपिएको छ। हामी सबैले महसुस पनि गरिरहेका छौँ। यो खालि वालमा अब यही तरिकाले यो फुटिङमा अथवा यही तरिकाले बनाउन एक तरिकाले पिलरहरूमा मात्र अल्झिने भन्दा पनि यसलाई चाहिँ 2 गुणा 3 गुणा मल्टिप्लाई कसरी गर्ने भन्नेतर्फ चाहिँ अलिकति निर्माण आयोजनाहरूले सोच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। पक्कै पनि यो काममा सुस्तता भएको छ भन्ने जस्तो पनि देखिन्छ। यहाँ हामी देख्न सक्छौँ र सहरी विकास मन्त्रालयका तर्फबाट गणेश पाण्डे सर पनि आउनुभएको छ भने योजनाको तर्फबाट इन्जिनियर हुनुहुन्छ, त्यहाँ सुनिल सर पनि हुनुहुन्छ र विभिन्न प्राविधिकहरूले यहाँ अनुगमन पनि दिनदिनै गरिरहेको यो अवस्था पनि रहेको छ। र यसरी चाहिँ 23,000 स्क्वायर फिटतर्फ काम व्यापक रूपले भइरहँदा अलिकति अझै के गर्न सकिन्छ, निर्माणको तर्फबाट जनशक्ति बढाएर हुन्छ कि यो तरिकाले अरू के गर्न सकिन्छ, त्यो तरिकाले गर्नुपर्ने आवश्यकता चाहिँ यहाँ देखिन्छ। त्यसले गर्दा चाहिँ हाम्रो वैशाख 24 को डेट आउँदैछ, नजिकै छ। यसका लागि अब हामीसँग धेरै दिन नरहेको हुँदा चाहिँ निर्माण पक्षले यो कुरा सोच्नुपर्ने आवश्यकता रहेको छ। दिनदिनै काम भइरहेको छ, नभएको होइन, तर पनि काम चाहिँ अलिकति स्लो सुस्त गतिमा भएको हो कि अथवा गर्नुपर्ने जनशक्ति आवश्यक जनशक्तिहरू नराखिएको हो कि देख्न सकिन्छ नि। काम खाली ठाउँ छोड्नु हुँदैन कि यो तरिकाले चाहिँ भन्ने विषय मात्र हो। जहाँ वालको काम अब गर्नुपर्ने छ त्यहाँ चाहिँ तुरुन्तै नरोकिए हुन्थ्यो होइन। अन्त लगभग काम जे भइरहेछ भइ नै रहेको छ त्यसलाई चाहिँ मल्टिप्लाई काम अब मल्टिप्लाई वर्करहरूले गर्न सकिन्छ। यो तरिकाले चाहिँ अलिकति नभएको जस्तो देखिन्छ। यद्यपि कामको गति भने छ, राम्रै छ, जे तरिकाले भइरहेको छ यसलाई चाहिँ मल्टिप्लाई गराउनु आजको आवश्यकता हो। हामीले देखायौँ यो दृश्य हेर्नु होला वाइडमा, जहाँ खाली छ त्यहाँ चाहिँ अब वालको काम तुरुन्तै सुरु हुनु पर्यो। यो तरिकाले हुँदा चाहिँ काम अत्यन्तै छिटो हुने देखिन्छ, प्रभावकारी पनि हुने देखिन्छ। र यो आयोजना एउटा नेपालको नमुना आयोजना हो जो चाहिँ तिनै सिफ्टमा काम भइरहेको आयोजना हो भनेर प्रचार जुन तरिकाले गरिएको छ त्यो अनुसारको काम रिजल्ट चाहिँ हुन सकेन भने भोलि बदनाम पनि हामी आफै हुने हो, सरकार नै हुनसक्छ। त्यही तरिकाले सोच्नुपर्छ। निर्माण पक्षले पनि जति ढिला गर्यो उति घाटा लाग्नेछ, किनभने यसलाई छिटो सकेर छिटो मुनाफा कमाउने तरिकाले पनि जान सक्छ निर्माण पक्ष। भोलिको दिनमा झन् पछि झन् भाउ बढ्ने अवस्था रहेको छ यो निर्माण सामग्रीहरूका। त्यही भएर यहाँ प्राविधिकहरूले यो सल्लाह चाहिँ अब काम कसरी छिटो गर्ने भन्ने तरिकाले गर्नेछ र यहाँ चाहिँ दुईजना निर्माण पक्षका आयोजनाका इन्जिनियरहरूले यो तरिकाले काम गरिरहेका छन्। त्यही भएर छिटो सक्यो भने छिट्टै यसको मुनाफा पनि हुने, छोटो समयमा धेरै भुक्तानी पनि पाइने यो निर्माण आयोजना रहेको छ। त्यसको मतलब चाहिँ काम गुणस्तरीय पनि हुन पर्यो। यो तरिकाले काम गर्न आवश्यकता पनि रहेको छ। हामी देख्न सक्छौँ यतातर्फ जुन काम चाहिँ अब तपाईँलाई 60,000 स्क्वायर फिटतर्फ लिएर जानेछौँ। वालको काम समापन भइसकेको छ। जहाँ वालको काम समापन भइसकेको छ त्यसलाई पुर्ने काम पनि भइसकेको छ। अलिकति टाइट बनाएर अलिकति कङ्क्रिट भइसकेपछि त्यसले लिन सक्ने क्षमता बलियो भइसकेपछि यस्तो काम गरिने हो, यो पुरिने हो। र यसका लागि 3 मिटर ठाउँ छोडिएको छ। मैदानको साइज बढ्नेछ। यो ड्रेनेजदेखि सबै कुराहरू छोड्दा मैदानबाट 70 मिटर र प्लस 3 मिटर रहेर यो चाहिँ एकदम अन्तर्राष्ट्रिय स्तरको मैदान बन्नेछ भन्ने कुरा पनि यहाँ उल्लेख गर्न चाहन्छौँ। र यसरी चाहिँ ए लेयरमा काम सकेपछि बी लेयरको काम सुरु भइरहेको हिजोदेखि अस्तिदेखिकै केही दिन यताको दृश्य हो। आज पनि यही गति दोहोरिएको छ। काम लगातार निरन्तर रूपले यहाँ भइरहँदा यहाँ देख्न सक्नुहुनेछ माथिल्लो लेयरदेखि सबैतिर कामको स्तर बढिरहेको छ र इँटा भुइँमा राखेर यसको चाहिँ अन्य पिसिसीको ढलानदेखि सबै कुराहरू स्टेप बाई स्टेप नै भइरहेको छ। यो गति बढाउनु यहाँ पनि आवश्यकता रहेको देखिन्छ। अब चाहिँ स्लो भयो, ढिला भयो, कामदार कम भयो भने चाहिँ अब तनाव हुन्छ। अब चाहिँ नियमित रूपमा अब स्तर बढाउनुपर्छ, गियर बढाउनुपर्छ, कामको गतिलाई गियर अप गर्नुपर्ने अवस्था आवश्यकता यहाँ देखिन्छ र त्यो गरिएन भने पक्कै पनि समस्या आउनेछ, भोलिको दिनमा सकस हुनेछ। काम सक्नलाई चुनौतीपूर्ण रहेको छ। यो गति अझै बढाउनु पर्यो। अब मेसिनले गर्ने काम गरि नै रहेको छ। मेसिनले चाहिँ त्योभन्दा बढी स्पिडमा गरेर ठाउँ अब साँघुरो ठाउँमा त्यो तरिकाले बढाउन सक्ने ठाउँ त यहाँ पक्कै पनि रहेको छैन। तर यहाँ चाहिँ गर्न सकिने भनेको चाहिँ कामदारको अब बढाउनु पर्ने आवश्यकता रहेको छ। पहिलो एक महिना अब मेसिनका काम, कटिङका कामहरू अत्यन्तै धेरै तीव्र गतिले भयो हुन पर्थ्यो। अब यसलाई चाहिँ अलिकति यहाँ चाहिँ कामदारकै सङ्ख्या थपेर यसरी काम भइरहेको छ। दोस्रो यो लेयरमा, तेस्रो लेयरमा यसरी फुटिङका कामहरू भइरहेको छ। पिसिसी भइसकेको ठाउँमा यसरी फुटिङका काम हुँदै कोलम ठडाउने कामहरू पनि भइरहेको यो ताजा दृश्य रहेको छ। आज 29औँ दिनमा रहेका छौँ। लगातार अपडेट दिने क्रममा अनेक चुनौतीहरू हामीले पनि पार गर्नु परेको छ। यो सबै कुराहरूलाई ख्याल गर्दै, विचार गर्दै हामीले तपाईँलाई उत्कृष्ट भिडियो सामग्री यहाँका अपडेट दिनका लागि हामी हर पल उपस्थित भइरहेको यो अवस्था रहेको छ। हामीले त्यही अनुसार तपाईँलाई अपडेट दिइरहेका छौँ। देख्न सक्नुहुनेछ कामको गति स्तर बढिरहेकै छ, भइराखेकै छ, नभएको छैन। काम स्टेप बाई स्टेप र कुनै पनि नरोकिकन गरिराखिएकै हो हुन त, तर पनि कता कता अब डर लाग्ने समय आइरहेको छ। अब फिनिसिङ ताका जान पर्ने, अबको 10 दिन 15 दिनमा त पुरै आकार देखिन पर्ने हुन्छ। त्यसका लागि जुन तरिकाले अब 24 गतिसम्मलाई तोकिँदै गर्दा चाहिँ यसले अलिकति सकस देला कि समस्या देला कि भन्ने एउटा आशंकाका बिचमा लगातार काम भइरहेको छ। यद्यपि यो कामले तीव्रता पाइरहेकोमा अथवा जुन तरिकाले स्टेपमा काम भइरहेको छ त्यो रोकिन परेको छैन, बजेट पनि रोकिएको छैन। समस्या अलिकति काहीँ व्यवस्थापनमा चुकिने हो कि डर लागिरहेको छ। आजको दिनमा एक महिनामा आइपुग्दा पक्कै पनि निर्माण कम्पनीले यो हाम्रा सामग्री हेर्दै आएको छ भने पक्कै पनि दर्शकहरूको चाप छ, यहाँ धेरै आँखा परेको छ, उहाँहरूले हेर्नु पनि हुँदो रहेछ हाम्रो हरेक दिनका भिडियो सामग्री, सरकारी निकायले पनि हेर्दो रहेछ, हामीलाई यो जानकारी प्राप्त छ। र हुँदै गर्दा चाहिँ के आवश्यकता छ, कृपया यसलाई चाहिँ सुधार गर्दै तुरुन्तै हुनुपर्ने काम छिटो हुनु पर्यो भन्ने एउटा आम दर्शकको माग पनि रहेको छ। यो सुधार गर्नुहोला, तपाईँहरूको यो जिम्मेवारी पनि हो र यो काम भइरहँदा हामीले तपाईँलाई यहाँ चाहिँ यी सामग्रीहरू लगातार निरन्तर रूपमा देखाइरहेका छौँ। यो देखाउने क्रम जारी रहेको छ। हामी लगातार यहाँका अपडेट दिइरहेका छौँ। 60,000 स्क्वायर फिटतर्फको दृश्य तपाईँ यहाँ हेरिरहनु भएको छ, देखाइरहेका छौँ। लगातार यो कामले गति पाइरहँदा अलिकति आज हामी सुधारतर्फ चाहिँ केन्द्रित भएर सुझाव पनि दिइरहेका छौँ निर्माण पक्षलाई, सरकारी निकायलाई त्यही अनुसारको कामहरू बढाउनु पर्यो भनेर। जुन भेन्डर रहेको छ सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले यहाँ अलिकति तीव्रता चाहिँ दिनलाई अलिकति बल दिनुपर्ने अवस्था रहेको छ। पाइलिङ देखिरहनु भएको छ। अब हामी त्यतातर्फै केन्द्रित भएर त्यहाँ कसरी काम भइरहेको छ देखाउन चाहन्छौँ। अलि लो एङ्गलबाट खिचिएको छ। हामी तपाईँलाई यो काम लगभग 55-60% काम सम्पन्न भइसकेको छ। 300 भन्दा माथि यो पाइलिङका कामहरू भइरहँदा एउटा रुखले दुःख दिएको छ, पत्र आइसकेको छैन, रुख काटिन पर्ने अवस्था छ र यो सामग्रीहरू हामीले तपाईँलाई लगातार रूपमा देखाइरहेका छौँ। बिचमा ग्याप धेरै रहने छैन। यो प्रोटेक्सन पाइलिङ हो, वरिपरिबाट न अगाडिपट्टि सर्न दिन्छ न पछाडिको अगाडि आउन दिन्छ। यसले चाहिँ एकदम भोलिका दिनमा अर्को संरचनाको काम गर्दा चाहिँ यो तरिकाले यसलाई सुरक्षित पार्नेछ योजनालाई र संरचना यो तरिकाले एकदमै टाइट भएर राखिएको छ। यहाँ वालै लगाइएको भए धेरै टाइम लाग्थ्यो होला होइन, तलदेखि खारेर यताउता गर्दाखेरि त्यो पिसिसी ढलान के आरसिसी के के भन्छ त्यो तरिकाले यहाँ गरिएको छैन। यहाँ चाहिँ प्रोटेक्सन पाइलिङ राखिएको छ। यसले चाहिँ काम एकदमै छिटो भयो र यो तरिकाले काम भइरहँदा भोलिका दिनमा अन्य संरचना पछाडिपट्टि थपिनेछ। थपिँदै गर्दा चाहिँ त्यो संरचना पेलिने छैन, त्यसलाई मासिने छैन। यो काम पनि लगभग 60% काम सम्पन्न भइसकेको छ प्रोटेक्सन पाइलिङका काम भने। यसरी चाहिँ आजको अपडेट रहेको छ। 29औँ दिनमा हामी रहेका छौँ र यो कामले गति पाइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यसले चाहिँ यो मैदान यो सम्पूर्ण संरचना आयोजनालाई नै एकदमै सुरक्षित पार्नेछ। पारिसकेपछि हामी यो आयोजनाको दीर्घकालीन सुरक्षा यसले चाहिँ 25औँ वर्षसम्म यो टिक्नुपर्छ। एउटा आयोजना निर्माण भइसकेपछि चाहिँ सामान्यतया सानो समयका लागि हुँदैन, एकदमै लामो समयका लागि हुन्छ। त्यही अनुसार चाहिँ यस्ता रडहरू, यो तरिकाको कङ्क्रिटहरू, संरचनाहरू तयार पार्नुपर्ने हुन्छ। आयोजना निर्माण स्थलमा धेरै नै यो रडहरूको आवश्यक पर्नेछ। त्यही अनुसार चाहिँ यहाँ रडहरूको व्यवस्थापन र त्यसलाई चाहिँ पाइलिङ बनाउने काम, कतै फुटिङका काम, कतै चाहिँ अब फ्लड लाइटका लागि पनि काम भइरहेको यो अवसर पनि रहेको छ। प्रोटेक्सन पाइलिङका लागि धेरै नै यो आवश्यक पर्ने हुँदा यो कामहरूले लगातार तीव्रता पाइरहेको यो अवस्था रहेको छ। हेर्नुहोला कति धेरै आवश्यक पर्छ फलामकै मात्र कामहरू यहाँ काम भइरहेको छ। क्रेनले लगेर सम्बन्धित स्थानमा राखिदिनेछ। त्यसपछि प्रोटेक्सन पाइलिङ जुन मेसिन रहेको छ त्यो आफैले यसलाई आफ्नो ठाउँमा लगेर राख्ने गरेको हरेक दिनको दृश्य सामग्री तपाईँहरूले हेरि नै रहनु भएको छ। यो विषय नयाँ विषय पनि त होइन, तर हरेक दिन यसरी काम भइरहेको छ भने यो अपडेट हामी दिइरहेका छौँ, दिइरहनेछौँ। र हाम्रा सामग्रीहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। किनभने तपाईँहरूले धेरैजना हेरिदिनुहुन्छ, तपाईँ दर्शकभन्दा हाम्रो सब्सक्राइब एकदमै कम छ। तपाईँहरू जो जति हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। किन गरिरहनु भएको छैन, यसमा हाम्रो गुनासो, तपाईँहरूको केही गुनासो छ भने लेखिदिनु होला। छैन भने कृपया हामीलाई सब्सक्राइब गर्न, यदि तपाईँलाई गर्नुहुन्छ, गर्ने बानी छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यद्यपि नगरे पनि तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद। अब अघि जुन क्रेनले लगेको थियो प्रोटेक्सन पाइलिङ, यो जुन पिलर बनाइएको छ यसलाई चाहिँ अब देखिरहनु भएको हरेक दिनका यी दृश्यहरू रहेका छन्। यो सानीको यो मेसिनले, यो म्याट मेसिनले लगेर तल हाल्नेछ। अब यो दृश्य चाहिँ लगातार दोहोरिरहेको जस्तो तपाईँलाई लाग्न सक्छ, तर हरेक दिनको फ्रेस भिडियो हो। हामी हरेक दिन जान्छौँ, खिच्छौँ, तपाईँहरूमा आज प्रस्तुत गर्छौँ र यसरी काम भइरहेको ताजा दृश्य सामग्री तपाईँहरूमा आज देखाउँदै गर्दा यो चुनौतीपूर्ण काम पनि रहेको छ। हरेक दिन अपडेट दिने क्रममा एउटा प्रोफेसनल तरिकाले, व्यावसायिक तरिकाले काम गरिरहेका छौँ हामीले र यो काम तपाईँहरूलाई देखाउनलाई हामीमा तयार पनि रहेका छौँ। तपाईँहरूलाई हरेक दिन देखाउने कोसिस गर्नेछौँ र देखाउँदै गर्दा आजको दिन आइपुगेका छौँ, 29औँ दिन आइपुगेका छौँ। अब हामी 30औँ दिनतर्फ ढल्किसकेका छौँ। कामले तीव्रता पाउनुपर्ने हुन्छ, कामले अब तीव्रता पाएन भने सकस हुनेछ। ल हेर्नुहोला नयाँ विषय प्रोटेक्सन पाइलिङ अब अथवा फ्लड लाइटको काम कसरी भइरहेको छ भन्ने कुरा पनि तपाईँहरूलाई निकै चासोको विषय रहनेछ। र हिजो चाहिँ त्यहाँ कङ्क्रिट राखिएको थियो, त्यहाँ तल त्यस गिर्खाहरू कङ्क्रिटहरू राखिएको थियो र आज यसरी काम भइसकेको यो ताजा दृश्य सामग्री रहेको छ। र यो मास्कमा हेर्नुहोला यो काम भइरहेको छ चौथो नम्बरको पुलमा। अब यहाँ चाहिँ यसको ढलाइको कामहरू यसरी भइरहँदा अब यहाँ चाहिँ क्याप राखिनेछ, त्यहाँ माथि क्याप राखेर चाहिँ अब एङ्कर प्लेटहरू, त्यसपछि त्यहाँ माथि चाहिँ बेस प्लेट राखेर मास्क ठडिनेछ। यो विषयबारे पनि अब यसरी काम भइराख्दाखेरि चौथो, पाँचौँ, छैटौँमा यो अवस्था भइसकेको छ। त्यस्तै यतातर्फ हेर्ने हो भने 3 नम्बरको काम चाहिँ अलिकति शुभारम्भ हुन अलिकति सकस जस्तो परिरहेको अवस्था पनि रहेको छ र त्यहाँ चाहिँ काम छिट्टै भइदियो भने अन्त सबैतिर काटिसकेको छ भनेर जानकारी हामीले तपाईँलाई दिइसकेका छौँ। र 9वटा इन्टु 5वटा गर्दा 9 पञ्चा 45वटा चाहिँ गाडिसकिएको छ यो फ्लड लाइटतर्फ होइन। यी तरिकाले काम अझै पनि भइरहेका छन्। रडहरूको कामहरू पाइलिङ यता फ्लड लाइटतर्फ अति धेरै आवश्यक पर्ने हुन्छ र त्यसका लागि निर्माण गर्नका लागि निर्माण कम्पनीहरूले थालिराखेका, हरपल थालिराखेका छन्। र यता चाहिँ 3 नम्बरका लागि पनि अब यो बनाउनु पर्ने आवश्यकता रहन्छ। फ्लड लाइट को यो भुइँको बिम जुन हुन्छ पिलर, त्यसका लागि पनि अब काम सुरु भइसकेको अवस्था पनि रहेको छ। त्यसका लागि 9वटा बनाउनु पर्ने आवश्यकता रहेको छ। र यतातर्फ यो हेर्नुहोला 60,000 स्क्वायर फिटतर्फ यसरी वाइडली देख्न सक्नुहुनेछ, मैदानको भाग पनि देख्न सक्नुहुनेछ, यो प्रोटेक्सन पाइलिङ पनि देख्न सक्नुहुनेछ। हामीले यसरी लगातार रूपमा त्यहाँ जाँदै गर्दा एकदम डेन्जर साइन पनि राखिएको छ र यो खाली क्यापमा यसरी परबाट पुर्दै पुर्दै भर्दै भर्दै टाइट बनाउँदै यसरी आएको अर्को अवस्था पनि रहेको छ। र यहाँ देख्न सक्नुहुनेछ यहाँ पनि यो काम भइरहेको छ। फ्लड लाइटको भुइँको काम जसरी अघि 4 नम्बरमा देख्नुभयो, यहाँ पनि यसरी काम भइरहेको अवस्था र यहाँको कामले पनि यसरी तीव्रता पाएको यो ताजा दृश्य हो। र यहाँ पनि यसै गरी त्यहाँ मुनि विभिन्न माटो ढुङ्गा मिसिएको त्यो कङ्क्रिट राखिनेछ र त्यहाँभन्दा माथि चाहिँ सोलिङ गरिनेछ, ढलान गरिनेछ। ढलान गरिसकेपछि चाहिँ अब त्यहाँ चाहिँ क्याप राखिनेछ। क्याप आइसकेको छ, नट बोल्ट आइसकेको छ भनेर तपाईँहरूले जानकारी पाइसक्नुभयो। अघिल्ला भिडियो सामग्रीहरू हेर्नुभएको छ यदि भने ती विषयबाट धेरै कुरा छर्लङ्ग हुनुपर्ने विषय रहेको छ, किनभने यसमा हरेक दिन हरेक हामी प्राविधिकहरू अथवा त्यही तरिकाका अफिसरहरूलाई डिस्टर्ब गर्ने समय हुँदैन। खास समयमा खास व्यक्तिसँग कुराकानी गर्छौँ, सबैजनालाई अल्झाउन मिल्दैन, कामै गर्नुपर्छ। काम गरिएन भने स्लो हुन्छ। यसमा हाम्रो मिडियाको भूमिका आँखाले हेरेर तेस्रो आँखा भन्छन्, तपाईँको तेस्रो आँखा हो भने जस्तै हामी यहाँ फलो गर्ने हो। केही समस्या आयो भने त्यस विषयमा लिने हो, केही प्रश्न आयो भने त्यो विषय सोध्ने हो, त्यसबारे पुष्टि गर्ने हो, अन्यथा हामी डिस्टर्ब गर्नेवाला छैनौँ। र यो लगातार भिडियो सामग्री चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरि नै रहनेछौँ। यो हाम्रो प्रतिबद्धता हो र यो तरिकाले हाम्रो काम कस्तो लागिरहेको छ भन्नुहोला, बिच बिचमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला। केही गुनासा छन् भने तपाईँले आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ र यो गुनासाहरू राखिएका गुनासाहरू हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ। त्यो हामी मार्फत हुनसक्छ भने हामी मार्फत, सम्बन्धित निकाय सरकारी निकाय मार्फत हुन्छ भने सरकारी निकाय मार्फत र प्राइभेट कम्पनी अर्थात् निजी यो क्षेत्र जसले निर्माण गरिरहेको छ त्यो मार्फत सम्बोधन हुनसक्छ भने ती कम्पनी मार्फत पनि हामी सम्बोधन गर्ने, यहाँका तपाईँका क्वेरिजहरूलाई सोध्ने कोसिस गर्नेछौँ। र यसरी चाहिँ टियु क्रिकेट मैदानले अहिले जुन ध्वस्त देख्नु भएको छ यो भोलिका सुन्दर बनाउनका लागि हो। र यहाँ चाहिँ तपाईँले भिडियो हेर्नुभयो भने यो पुरै यसको आकार चाहिँ अहिले तत्कालका लागि 10,000 अट्नका लागि बन्नेछ र बनिसकेपछि चाहिँ यसको फुल जस्तो देखिनेछ, सट्ट हेर्दा वाइडबाट हेर्दा आँखा खुलेको जस्तो देखिनेछ भनेर तपाईँले जानकारी पाइहाल्नु भएको छ। यो मैदानको पुरै आकृति हेर्दाखेरि चाहिँ अब किन भनेर सोध्नुहुन्छ भने यहाँ चाहिँ चक्रवर्ती कण्ठशाहले बताएअनुसार यसको डिजाइन चाहिँ यो कमलको फुल हो। अब नेपाली क्रिकेटले आँखा खुल्दैछ यो तरिकाले परिभाषा गरेको सामग्री हामीले हालिसकेका छौँ, तपाईँहरूले जानकारी पाइसक्नु भएको छ र यसरी शानदार रूपले काम भइरहेको छ। वरिपरि यसरी अलिक अस्तव्यस्त जस्तो पनि देखिन्छ, काम गर्दै गर्दा हिँड्दै गर्दा हिँड्नलाई पनि बाटो नभए जस्तो निर्माण उपकरणहरू आइरहने, तिनीहरूले भनौँ न एक तरिकाले हिँड्नै पनि पर्यो, त्यो तरिकाले गाडी हिँड्न मान्छे हिँड्दा केही भोलिका दिनमा दुर्घटना नघटोस् यो तरिकाले सुरक्षा व्यवस्था पनि अपनाउन जरुरी रहेको छ। निर्माण उपकरणहरू पनि पर्याप्त मात्रामा रहेका छन्। त्यस्तै अलिकति चुनौतीपूर्ण काम पनि रहेको छ, धुलो धुलामै रहेको छ, सबैजना बच्नुपर्ने अवस्था रहेको छ। त्यहाँ काम गर्दै गर्दा अलिकति सेफ्टीका कुराहरू, टाउकोमा हेलमेट मात्र होइन मुखमा मास्कहरूदेखि सबै कुराहरू चाहिँ निर्माण पक्षले आफ्ना मजदुरहरूलाई आफ्ना कामदारहरूलाई चाहिँ अलिकति स्ट्रिक्टली लगाउनु पर्ने हुन्छ। हातमा पन्जा लगाउनुपर्छ भने त्यो किन नलगाउने, बुट लगाउनुपर्छ भने त्यो किन नलगाउने, ती कुराहरूमा चाहिँ अलिकति कमजोरी भएको हो कि जस्तो देखिन्छ। यी कुराहरूमा पनि निर्माण पक्षले ख्याल गर्नुपर्छ। भोलिका दिनमा सानो चोट मात्रै लागेर त्यसले ठुलो सकस दियो भने एउटा काम गर्ने व्यक्तिलाई ठुलो समस्या दिन्छ। त्यही भएर ड्रेस लाउने मात्र होइन कि गोडामा बुट, त्यसपछि टाउकोमा सँगै मुखमा मास्कहरू जस्ता कुराहरूमा चाहिँ अलिकति चुकिरहेको अवस्था पनि छ। यहाँ काम गर्नेहरूलाई त्यो विषयहरू चाहिँ अवगत गराउँदै निर्माण पक्षले उपकरण उपलब्ध गराउनुपर्छ भने उपलब्ध गराउँदै काम गराउनु पर्ने आवश्यकता रहेको छ। यी ससाना कुरा जसले चाहिँ एउटा व्यक्तिको जीवनमा ठुलो अर्थ राख्छ। पैसा त हामीले दिएकै छौँ भन्ने हुन्छ निर्माण कम्पनीलाई, कामदारहरूले पनि पाएकै छौँ त ठिकै छ त भन्ने हुन्छ, तर त्यसले चाहिँ अलिकति स्ट्यान्डर्ड खोज्ने हो। थोरै कुराहरूमा पनि सेफ्टी फर्स्ट भनिन्छ, यी कुराहरूमा चाहिँ हामी चुकिरहेका छौँ कि काम भइरहेको यो ताजा दृश्यसँगै हामीले यहाँका सामग्रीहरू आज 29औँ दिनमा आइपुग्दा हरेक दिन नछुटाई यो तपाईँहरूमा प्रस्तुत गर्ने कोसिस गरिराख्यौँ। कस्तो लागिरहेको छ हाम्रो सामग्री हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यो भोलिका दिनमा फरक पक्कै देखिनेछ भन्ने आशासहित हामी यो भिडियो सामग्री हरेक दिन नयाँ लिएर आउनेछौँ, आइरहेका छौँ। आजलाई बिदा हुन्छौँ। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूका मायाले नै हामी यहाँसम्म रहेका छौँ। हरेक दिन हाम्रा भिडियोहरू सेयर पनि गरिदिनु होला। ग्रुपहरूमा स्क्रिनसट हालिरहनु भएको छ, हालिदिनु होला। कता कता आवश्यक पर्छ, कुन कुन ग्रुपलाई थाहा पाउनुपर्छ र कम्तीमा क्रेडिट चाहिँ दिनुहोला, दिनु पनि भएको छ। सबैजनालाई धन्यवाद छ। हामी भोलि फेरि लिएर आउनेछौँ 30औँ दिन, एक महिना पुरा भएको दिन कस्तो हुनेछ, फरक के हुनेछ। सम्भवतः हामी त्यहाँको वस्तु अवलोकनै गरेर त्यहीँ गएर केही कुरा पनि गर्नेछौँ होला। यो बारे हामी भोलि नै जानकारी गरौँला। आज बिदा हुन्छौँ। नमस्कार।